मिनट छुटो उठो, 5 मिनट छुटो उठो, के काम छ र तिम्रो?
आज चाहिँ शिवांशले गुरु पूर्णिमा स्पेसलको लागि चाहिँ हैन, गुरु आफ्नो गुरु टिचर यत्तिकै ग्लो छ, किन लाउनु पर्यो भन्ने सोच्नु होला। अलिकति उमेर बढ्दै गएपछि बुढेसकाल लागेपछि अझै राम्री बन्नुपर्ने भन्ने कुराको। वेल फ्रेन्ड्स, 2 दिन भयो मैले भ्लग सुट गरेको छैन। 2 दिनदेखि छोरोलाई सन्चो पनि छैन है। अनि आजको खाना चाहिँ हाम्रो घिमिरे सरले बनाउनु भएको। मलाई चाहिँ किचनमा पूर्ण रूपले प्रतिबन्ध थियो। सो मिठो मिठो खाना बनाउनु भएको छ, मिठो छ।
The next day.
आज चाहिँ बिहान बिहानै पुरै जोस जाँगरका साथ म यहाँ मुल्तानी मिट्टी मिक्स गर्दैछु। अब यसो स्किन केयर जस्तो कुरालाई पनि यसो ध्यानमा दिनु पर्यो क्या। अलिकति उमेर बढ्दै गएपछि बुढेसकाल लागेपछि अझै राम्री बन्नुपर्ने भन्ने कुराको ख्याल हुँदो रहेछ क्या साथीहरू, बुझ्नु भएन? पीडा बुझ्नु न पीडा। त्यही भएर यसो फेसमा ग्लो ल्याउँ भनेर राम्री बन्ने कोसिस गरेको। बिहान बिहानै यत्तिको जोस जाँगर आउनु भने नि धेरै राम्रो कुरा हो कि। प्रोत्साहन स्वरूप तपाईँहरूले एक लाइक गरिदिइहाल्नु है। ओके, नो कन्जुसी। सो फिल्टरले यो फेरि ग्लो देखेको हो, विदाउट फिल्टर ग्लो छैन हैन, बुझ्नुस्। फेरि यत्तिकै ग्लो छ, किन लाउनु पर्यो भन्ने सोच्नु होला। This is the filter. Without filter you can't see me, you can't see my थोपडा, understand my condition. अब हेर्दा हेर्दै साँच्चै ख्याल ख्याल गर्दा गर्दै मेरो सानो पनि, सानो चाहिँ होइन, अब ठुलो छोरो भन्नु पऱ्यो, ठुलो छोरो शिवांश पनि आउने असोज 27 गते चाहिँ 6 पुरा भएर 7मा टेक्ने बेला भइसक्यो। अनि उसको दाँत चाहिँ कहिले झर्ने होला झर्ने होला जस्तो मलाई लागिरहन्थ्यो होइन। फाइनली उसको तलपट्टिको एउटा दाँत चाहिँ हल्लिएको जस्तो मलाई फिल भयो। अनि म चाहिँ चेक गरिरहन्छु क्या, फेरि त्यो धेरै टाइम भयो भने चाहिँ अनि त्यसपछि दारा आउँछ भन्छ नि त, भाङ्गा टिङ्गा दारा, नमिलेका दाँतहरू आउलान्। अहिले त दाँत राम्रो छ, सो म चेक गर्न गइरहन्छु क्या। अनि त्यसपछि अर्कोतिर हाम्रो सानो डन चाहिँ भर्खर भर्खर निदाउनु भयो। अब उहाँ निदाएको मौकामा चाहिँ उहाँको नङ काटिदिइहाल्नुपर्छ। नङ पनि यति ठुल्ठुलो नङ्ग्रा भइसकेको छ, उसले आफ्नो फेसमा पनि कोतर्छ, हामीलाई पनि कोतरिदिन्छ क्या। सो निदाएको मौकामा काटिदिइहाल्नु पर्यो। धेरै चित्त दुख्यो छोरो, I'm hurt. अब म हजुरसँग बोल्दिनँ, म खाना खान गएँ। तिमीले गाइजहरूको अगाडि मेरो बेइज्जत गर्यौ नि, मैले कति राम्रोसँग भनिरहेको थिएँ।
ल फेरि भन्नुहोस् न त।
फेरि के भन्ने?
फेरि त्यही।
ल वेल साथीहरू, आज चाहिँ शिवांश Guru Purnima special, teachers day स्पेसलको अवसरमा गुरुको लागि स्पेसल गिफ्ट लिएर जाँदैछ र ढिलो हुन्छ भनेर चाहिँ ऊ अलिकति चिन्तित छ, वरिड छ।
तर ढिला हुन्छ। ढिला हुन्छ।
अनि सुन न, ढिलो चाँडो भनेको छुट्टै कुरा हो, this is not the game होइन। यो चाहिँ तिमीले गुरुको लागि दियो भने मनदेखि दिनु पर्यो के, हृदयदेखि नै दिनु पर्यो। गेम होइन नि, साथीहरूसँग कसले फर्स्ट दिने कसले सेकेन्ड दिने भन्ने हुँदैन के बच्चा, कसैलाई यादै हुँदैन आज गुरु पूर्णिमा भनेर। तिमी नै हुन्छ one and only Shivansh Ghimire who celebrates Guru Purnima in your school. So आज चाहिँ भ्लग स्टार्ट गरेको छु, तर welcome गर्न बिर्सेछु होइन। सो नमस्ते to you all and welcome back to Shivansh family vlog. This is me your dear senior Sabi Rimal with another new vlog. So friends, सन्चै हुनुहुन्छ होला है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै दुनियाँमा मस्त रहनुहोस्, आफैसँग मस्त रहनुहोस्। सो म पनि एकदम फिट एन्ड फाइन छु, देखिहाल्नुभयो होइन। अब चाहिँ म ट्याक्क अब कति 8, 8:30 हुने बेला भइसक्यो, खाना अब धमाधम खानु पर्यो।
सो देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ दाल छ होइन, अनि त्यसपछि आएर मसरुमको तरकारी छ, अनि यो रेडिमेड अचार कागतीको, यो चाहिँ साह्रै मिठो, अलिकति खाना पनि रुच्ने अनि हालिहाल्ने। त्यसपछि आएर यो मसरुममा आलु चाहिँ धेरै किन हुन्छ भने शिवांशलाई मसरुम मन पर्दैन, उसलाई चाहिँ आलु नै मनपर्छ होइन, त्यही भएर उसको लागि भए पनि आलु टन्न हालिदिनुपर्छ। अनि त्यसपछि आएर यस्तो पो हुन्छ त के, पहिले पहिले बाहुनले च्याउ खाओस् न स्वाद पाओस् भन्थे, आजकल अब बाहुनको घरमा पनि सधैँ च्याउ पाक्छ, पाक्नुपर्छ, त्यसमै हुन्छ अरे के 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 चाहिने जति प्रोटिन सोटिन के के हो होइन। ओके, मैले त स्टार्ट गरेँ है, किनभने अफिस जान नै ढिलो हुन्छ, खाना खाएर एकछिन त रेस्ट गर्नु पऱ्यो, अनि फेरि सानोलाई फिडिङ गराउनुपर्छ, त्यही भएर टाइम पुग्दैन, त्यही भएर खाना खाएर अलि टाइम राख्नुपर्छ। ओके, तपाईँहरू चाहिँ भिडियो अहिलेसम्म लाइक गर्नु भएको छैन मलाई थाहा छ, लाइक गरिदिनुहोस्, मिठो मिठो कमेन्ट गरिदिनुहोस्, भन्नु मात्रै हो गर्ने होइन, कस्तो के ढिट मान्छे के तपाईँहरू त। Okay, stay tune and keep watching. Okay, आज अफिस जाने बेलामा अन्टीले धोका दिनुभयो, डायरिया भयो भनेर, अनि दिदीलाई दौडेर गएर बोकेर ल्याए। दिदीको फेरि मलाई लागिरहेको थियो क्या होइन, खाना पकाउने पनि के गर्नुभएको थियो, पकाउनु थाल्नु भएको थियो,
भर्खर दाल पकाएको थिएँ अनि फर्सी केलाएर राखेको थिएँ, अनि माम र अब देखेपछि मलाई चाहिँ पकाइहाल्यो भनेर बाबा छोरा खाओ
अझै के गर्छन् त? ए ए बुवा नि बाबा नि हुनुहुन्छ साने, ल बाई, के खोज पत्ता लगाउनु थाल्यो ल गएँ दिदी ल।
भिनाजु हुनुहुन्छ अनुसन्धान गर्दैछ।
हो मलाई देखाउने हो कि भनेर लुकेर बस्नु भयो,
के हेरेको
हेर्छ फेरि मोबाइलले छेकेपछि यसो यसो गर्दै।
ओ भनेको भगवान्। मोबाइल नदेखा मान्छे।
रुगा लागेर साथीहरू ज्वरो आएको जस्तो फिल भइरहेछ है, मुख पनि धोएको छैन अफिसबाट आएर। त्यसपछि आएर चाहिँ अब ज्वरो आएको जस्तो फिल भए पनि रुगा लागे पनि खाना त खान परिहाल्यो है, फेरि बेलुकै भोक लाग्छ, के गर्ने यस्तो पो छ त। सो म चाहिँ खाना खान गएँ अनि आजको भ्लग चाहिँ म यसमै इन्ड गर्छु, यतिखेर नै इन्ड गर्छु, अहिले नै इन्ड गर्छु। आशा छ त हजुरहरूलाई मन पर्यो होला है, मन परेपछि त अब हजुरहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मिठो मिठो कमेन्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, जताततै सेयर गरिदिनुहोस् होइन। त्यसपछि आएर चाहिँ नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने please subscribe my channel, okay? Support गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, हातेमालो गर्दै अगाडि बढौँ। Okay, thank you for watching us guys, thank you so much, see you on another vlog. Okay, त्यतिन्जेल आफ्नो केयर गर्नुहोस् है, पानीमा लखर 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 भिज्न नजानुहोस्, ज्वरो आउँछ, मलाई जस्तै रुगा लाग्न सक्छ। सो आफ्नो केयर आफै गर्नुहोस्। त्यति भन्दै आजको भ्लग एन्ड गर्छु। Okay, bye, good night, take care, see you on another vlog. पहिल्यै भनिसकेँ, किन रिपिट गरेको होला, गाह्रो भएको बेला मैले। ठिक छ, लभ you all.